ओम श्री गणेशाय नमः। ओम श्री सरस्वती नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। समादरणीय श्रद्धालु भक्तजनहरू, अब हामी श्री स्वस्थानी परमेश्वरीको 27औं अध्यायमा प्रवेश गर्दैछौँ। फुल लिएर हात जोडेर बस्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त डोलेहरू भन्दछन्, हे महारानी, स्वर्गका अप्सराले स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ र उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि स्वस्थानी परमेश्वरीको श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनी डोलेहरूले भनेको वचन सुनि चन्द्रावती अति क्रुद्ध भई लाल लाल आँखा गरी दारहा किटी नागले श्वास फेर्दा झैँ सुस्केर हाली आँखा मत्ता हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जना गरे, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यो। सेवकको धर्म यही हो, यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? मैले त स्वस्थानी परमेश्वरी भनेको सुनेकी पनि छैन, कहाँकी देवी हो, के गर्न सक्छे? तिमीहरूलाई मलाई नटेरेको हो, वनमा भयो र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पुगौला भनी हतपताई आएकी मलाई विलम्ब गरिदियो। अपराधीमा पनि ठुलो अपराधी तिमीहरूलाई उस्तैलाई भन्नुपर्छ भनी बानर कुदे झैँ कुदी डोलेका हातदेखि स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी थुकी घोडाले कुच्ची फालिदिन। अब पनि त्यसै गरौला कि चाँडो लैजाऊ भनिन् र तब विचार डोलेहरू डराई आँखादेखि आँसु खसाली केही भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि डोली बोकी गए। लावण्य देशका नजिक शालिनी नाम गरेकी नदी थिइन् र शाली नाम गरेकी नदी थिइन्। त्यहाँ पुगी आधा नदी तरिसकेपछि स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चाँदनी टाङ्गे जस्तो मेघ उठी मुसलधार वर्षा पानी पर्यो, ठुलो बतास आयो र चन्द्रावती शाली नदीमा डोलीदेखि खसिन्। डोलेहरू स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पक्षी रूप भई कैलाशमा जाई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले यो पदवी पाउला। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जमभित्र पडिरहिन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिन् उसै दिनदेखि शाली नदी बहिनन्, स्थिर भइरहिन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आइबस्यो कि नाग आइबस्यो कि अथवा यज्ञमा केही उत्पात हुन लाग्यो कि यस्तो भयो कि के भयो भनेर कुरा राजा छेउ गई भनी नवराज राजा छेउ गई बिन्ती गरे, हे महाराज, शाली नदी बहिनन्, स्थिर भइरहेकी छिन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सनुहोस् भनी बिन्ती गरे। यति माझीका वचन सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले डघेको वृत्तान्त कहेर लोक समेत भई शाली नदीमा गई माझीहरूलाई भित्र पसी केही जन्तु छ कि जाल हानी हेर भनी हराए। माझीहरूले अवश्य भनी जाल हानी हेर्दा चन्द्रावती ब्राह्मणी झलमल झियाइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जी, हात पाउ खसेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएकी मुढो जस्ती चन्द्रावतीलाई देखि यो वस्तु के हो भनी चिन्न नसकी नदीका किनारमा मिर्काए जलभित्र पसी खोज्न लागे, केही पाएनन् र महाराज हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। तापछि नवराज राजाले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनी हातमा अर्घ नवरत्न पारो समेत लिए। गाईका दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ शाली नदी बहिन। त्योदेखि नवराज राजाले आश्चर्य मानी लोक समेतमा दरबार फिरे। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहिन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा क्षुधा तृष्णा हुने, यस्ता तरहले महाकष्ट पाई मुढो झैँ शाली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खाउँ भनी माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भएर खरानी पनि खाउँ भन्दा त्यो ठुलो बतास आई उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले शीत पियास भोकदेखि भएका नाना दुःख सहिरहिन्। तहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी पूजा गर्दै श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। अग्निपुरमा कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आए। चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ भनी सोध्याइन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नाम गरेका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजन गर निमन्त्रणा गरेका छन्, भोजनमा जान आयौ भनेर चन्द्रावतीले भनिन्, हे ब्राह्मणहरू, कति दिनदेखि मैले केही खाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर भनिन्। तब ब्राह्मणहरू भन्दछन्, हे पापिनी, अहिले हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जानी कसो हुन्छ। विशेष हामी ब्राह्मण जातिले ल्याउन हुने वस्तु दिए ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला, यसर्थले त आशा गरी नरहेस् भनी ब्राह्मणहरू लावण्य देशमा गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि नवराजलाई आशीर्वाद गरी आनन्दले आफ्ना आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण दुईले अघिका कुरा सम्झी जसै जाउँ भने त्यो पापिनी आशा गर्दी हो, के लगिदेऊ भनी मागौँ भने कसो गरी मागौँ, लोभी भन्नन् भनी केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिल्यै जाने कहिले आउने गर्न लागे। त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारेलाई डाकी भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् र हो कि सन्तोष भएनन् र हो कि के हो सोध भनिन्। हवस् भनी गएर, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारे, हामीले राजाका कृपाले इच्छापूर्वक भोजन गरिसक्यौँ, सन्तोष पनि भयौँ। हामी यहाँ आउन शाली नदीका तीरमा शरीरमा कोष्ठी उब्जेकी हात पाउ खसेकी कोही स्त्री जातिले देखि कहाँ जान्छौ भनी सोधे। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र तिमीहरूले भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, कति दिनदेखि खाएको छैन भनी थिए, त्यसर्थले अब यसै जाउँ भने त्यो आशा गरिरहेछ होली, केही लगिदिएनौ भने कसो गरी मागौँ भनी बसिरहेका छौँ भनेर सो कुरा भण्डारीले गोमा रानी छेउ गए। कहिसकेपछि तब ती महारानीले दुई ब्राह्मणलाई बोक्न सक्ने जति अन्न दिई पठाऊ भनेर वस्तु लिनका लागि भण्डारेहरू भण्डारमा जाँदा सम्पूर्ण भण्डार सुकिगयो र केही नपाई हे महारानी, राखेका ठाउँमा केही वस्तु छैन दिनु भनी बिन्ती गरेर गोमा रानीले यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, दिने कुरा केही देखिनन् र आफूलाई भनी पकाइराखेको भात दिइहाली भनी अन्धार अर्हाइन्। भण्डारीले हवस् भनी भात लिई ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु लुकिगयो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाइराखेको भात छ लगिदियो, अरू थोक छैन भनी सुम्पिदिए। ब्राह्मणहरू बहुत शर्म मानी त्यो भात लिई दरबारदेखि निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण पूर्ण भयो। जहाँ जो राखेको थियो त्यो त्यहीँ देखिन लाग्यो। यो सब कुरा देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण भोजनं नाम सप्तविंशोऽध्याय। जय बोलिए श्री स्वस्थानी परमेश्वरी की जय। समादरणीय श्रद्धालु भक्तजनहरू, अब हामी उत्तर पुष्पाञ्जलिका लागि प्रार्थना गर्दैछौँ। फुल लिएर हात जोडेर बस्नुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निवोति नलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया।
अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शारदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावद करोमि यद् यद सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। जय बोलिए श्री स्वस्थानी परमेश्वरी की जय। हरि।